सन्देश,
हजुर।
के छ खबर? ठिकै छ। यो के हो? के भन्नुभयो? फोटो खिच्ने हो? पिसाबको थैलो हातमा झुन्ड्याएर आमाको काखमा रहेको यो सानो बाबु हुन् सन्देश प्रसाई। उमेरले पुरापुरी 4 वर्षका भए। यतिखेर अस्पतालमा अपरेसन हुनुपर्ने सन्देश बाध्यताले घरमा राख्न बाध्य छन् यी बुवा आमा। कमजोर आर्थिक अवस्था भएका प्रसाई परिवारलाई छोराको उपचार गर्न धाउधाउ छ। भएको सकियो। छोराको उपचार गर्नका लागि सहकारीबाट लिएको ऋणको ब्याज तिर्न 24 घण्टा मजदुरी गर्ने बुवा भन्छन्, छोराको उपचार गर्न नपाए छोरा मर्ने अवस्थामा छ। रहरले जन्मेको हँसिलो अनुहारको छोरो आँखाकै अगाडि मर्ने अवस्थामा पुग्दा त्योभन्दा पीडा कुन परिवारलाई हुन्छ होला र? केही महिनादेखि पिसाब मृगौलामा पुगेपछि मृगौलामा समस्या आएको छ। उपचार गर्न काठमाडौँ पुर्याए पनि भएका पैसा सबै सकिए अनि पैसा अभावले अहिले बाबुलाई घरमा ल्याइएको छ। यो खबर सारा नेपाली माझ पुर्याइदिनु होला। तपाईँहरूको सानो सहयोगले यो प्रसाई परिवारलाई ठुलो राहत मिल्ने थियो। बुबाको माया के हो, आमाको माया के हो अनि अरू कुरा के हुन् भन्ने थाहा नै नपाइकन आज यो सानो 4 वर्षको सन्देश यस्तो अवस्थामा पुगेका छन्। तपाईँ हाम्रो सहयोगले यिनलाई बचाउन सकिन्छ होला। पैसा अभावले गरेर हस्पिटलबाट आज घरमा ल्याएर राखेको केही दिन भएको छ। पैसा अभावका कारणले उपचार गर्न नसक्ने अवस्था भएपछि हामीले यो भिडियो सार्वजनिक गर्दैछौँ। आज उहाँको घरमै पुगेका छौँ। सानो बाबु सन्देशको काकीको क्युआर हामीले भिडियोमा राखिदिएका छौँ। उहाँहरूको परिवारको नम्बर पनि राखिदिएका छौँ र तपाईँहरूको सानो सहयोगले यो बाबुलाई ठुलो राहत मिल्ने थियो भन्दै झापाबाट यो भिडियो सम्प्रेषण गरेँ। सबै माझ पुर्याइदिनु होला।
अवस्था हेर्दाखेरि साह्रै नाजुक अवस्था यहाँ देखिरहेछ। यो अब जे भए पनि उहाँहरूको चाहिँ जायजथा भनेको अचल अचल सम्पत्ति पनि यही घर मात्रै हो। उहाँहरू चाहिँ रात दिन गरेर छोराको नानीको उपचारका लागि चाहिँ खटिराख्नु भएको छ। 18 घन्टासम्म ड्युटी गर्ने उहाँ गरिराख्नु भएको छ र अहिले यहाँको चेक जाँच पछाडि काठमाडौँ एक हप्ता 3 हप्ता चाहिँ काठमाडौँ बसेर उहाँले नानीको उपचार खर्चको अभावले गर्दाखेरि चाहिँ फिर्काएर ल्याउनु भएको छ र उहाँलाई अहिले तुरुन्तै यो घरमा राख्ने अवस्था चाहिँ होइन। उहाँलाई चाहिँ जति सक्दो छिटो लगेर हस्पिटलमा राखेर अपरेसन गरेर डाक्टरको सल्लाह बमोजिम उपचार गर्नुपर्ने थियो। आर्थिक अवस्थाको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब घरमै राखिराख्नु भएको छ र यो चाहिँ केही खर्च जुटाउन सक्यो भनेदेखि उहाँलाई चाहिँ फेरि उपचार गर्नका लागि चाहिँ सही ठाउँमा लगेर हस्पिटलाइज गरेर राख्नुपर्ने अवस्था छ।
नमस्कार दर्शकवृन्द, म यतिखेर झापाको यो कन्काई नगरपालिका वडा नम्बर 8 मा आएको छु। यो घर देखिरहनु भएको छ। आज यो घरमा यस्तो भएको छ। एउटा सानो 4 वर्षको सन्देश प्रसाई सानो भाइ आज पिसाब चाहिँ मृगौलातिर गएर एउटा मृगौला ड्यामेज भइसकेको छ।
नानीको दुई किडनीमा समस्या, एउटा किडनी ड्यामेज भइसकेर एउटाको पनि आधीले मात्रै काम गरेको हो। धेरैचोटि हामीले हस्पिटल लाँदा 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 उपचार गर्दा गर्दा हामी थकिसकेको।
छोरालाई कहिलेदेखि यस्तो भयो?
छोरालाई अब हुन त अब पहिल्यैदेखि बिरामी भएको, अनि अब पिसाब सम्बन्धी चाहिँ थाहा भएन हामीलाई। अब त्यो ज्वरो आउने त्यस्तो भइरहन्थ्यो। अब त्यस्तो धेरै हस्पिटल राखियो पहिल्यैदेखि, सानो 6 महिनादेखि नै हस्पिटल राख्दै निकाल्दै गऱ्यौँ। अनि त्यसपछि अब 4 वर्ष लाग्यो। अब सानोदेखि पिसाब गरे गरे गर्थ्यो। अनि अब पछि अब स्कुल पनि एडमिसन गऱ्यो। अब एकचोटि देखाउन त किन पिसाब गरिरहन्छ भनेर गर्दाखेरि अब चेक गर्दाखेरि अब भित्रभित्र नानीको समस्या ठुलो भइसकेको रहेछ।
भनेपछि काठमाडौँको कान्ति बाल अस्पताल पुर्याइएको छ। आज यो घर हो। रिता प्रसाई र ओम प्रसाईका उहाँ जेठो सुपुत्र हुनुहुन्छ 4 वर्षको। आज छोरालाई उपचार गर्दा गर्दै पैसा सकिएपछि हामी यो भिडियो सार्वजनिक गर्दैछौँ। धेरै खर्च पनि छैन, 4-5 लाख रुपियाँ खर्च भयो भने उपचार गर्न सकिन्छ, उहाँको जुन समस्या छ त्यो समस्या ठिक बनाउन सकिन्छ भनेर परिवारले हामीलाई भन्नुभएको छ।
काठमाडौँ लगेर टिचिङ हस्पिटलमा उपचार गरियो, बालकान्तिमा गरियो। अनि अपरेसन गर्ने बेलामा हामीसित खर्च नभएर हामीले घर फर्काएर लिएर आएको।
भनेको खर्च अभावले गरेरै नानीलाई हस्पिटलबाट फर्काउनु भएको हो।
हो, खर्चै नभएर हामीले फर्काएर लिएर आएको।
कति खर्च जति लाग्छ भनेर अनुमानित केही भन्नुभयो डाक्टरहरूले कि?
डाक्टरहरूले 4-5 लाख जति लाग्छ भन्नुभएको छ,
4-5 लाखमा काम हुन्छ भनेको नानीको अपरेसन गर्न सफल हुन्छ?
हुन्छ भन्नुभएको छ।
हजुर। काठमाडौँमा त बालबालिकाकोहरूको लागि निःशुल्क पनि छ भनेर भनेको थियो नि कान्ति बालहरूमा, तपाईँहरूले बुझ्नु भएन त्यहाँ?
त्यो बुझेको हो, त्यति साह्रो केही पनि वास्तै गर्नु भएन डाक्टर साहबहरूले, केही पनि भन्नु भएन।
केही पनि भन्नु भएन? अनि नानीलाई समस्या चाहिँ के हुन्थ्यो अलिकति भनिदिनु न।
नानीलाई समस्या भनेको पिसाब नरोकिने हो, पिसाब आइरहने हो, फ्लो भइरहन्थ्यो पिसाब।
हजुर।
अनि त्यही समस्याले गर्दाखेरि हामीले डक्टरलाई जचाउँदाखेरि किडनीमा समस्या भएको छ, नानीको ड्यामेज भइसकेको छ किडनी भनेर भन्नुभयो।
एउटा किडनी चाहिँ ड्यामेज भयो भने
एउटा ड्यामेज भएर अर्को पनि आधी ड्यामेज भइसकेर आधी मात्रै 62 वर्क मात्रै काम गरेको छ।
नानी कस्तो छ भनेको स्वभाव उसको कस्तो छ?
धेरै राम्रो नि, चञ्चल सञ्चल केही पनि छैन, एकदम ज्ञानी, धेरै राम्रो नानी छ सानैदेखि।
अनि के भन्नुहुन्छ अब अहिलेसम्म उपचार कसरी भर्नुभयो तपाईँहरूले?
उपचार त हामी सबै ऋण गरेर हो,
कसरी के गरेर उपचार गर्नु, पैसाहरू कहाँबाट जुटाउनु भयो?
पैसा भनेको ऋण लिएको, ब्याजमै लिएको।
ब्याजमै लिनुभएको हो?
हजुर
ब्याजमा लिएर गर्नुभएको थियो।
हजुर
अब चाहिँ पैसा अभावले पैसा नभएरै तपाईँहरूले छोडिदिनु भएको हो?
हजुर, छोडिदिएको।
अनि हामी यो घरमा आएका छौँ। आज यो घरबाट देखाउँदैछौँ एउटा अत्यन्तै दुःखद 4 वर्षको उमेरमा त्यो नानीलाई अहिलेसम्म पनि थाहा छैन माया भन्ने के हो, घर परिवार आमा बुवा अरूको भन्ने थाहा छैन। तर अहिलेसम्म काठमाडौँ पुर्याइसकेर ल्याइसकिएको छ। उपचार गर्ने पैसा अभावले आज मृत्यु कुरेर बसेको छन् भन्दा पनि केही फरक पर्दैन। हामीले परिवारसँग कुराकानी गरेका छौँ। पैसा अभावले हामी छोरोको मृत्यु कुरेर बसेका छौँ भनिराख्नु भएको छ। यो भिडियो सबैमा सेयर गरिदिन हामी आग्रह गर्दछौँ। आज उहाँका बुवा ओम प्रसाई जो प्लाई फ्याक्ट्रीमा 18 घन्टा छोरोको उपचारका लागि खटिरहनु भएको छ, सम्भव नभएर सहकारीबाट ऋण काटेर आज उपचार गर्दाखेरि पनि ठिक नभए पछाडि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। हामी आग्रह गर्छौँ, एउटा मानवता अझै पनि छ। 5-7 लाख रुपियाँ भनेको पैसा 5-10 रुपियाँ 5-10 रुपियाँ सबैले सहयोग गरियो भने उपचार गर्न सकिन्छ भनेर पनि हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। सबैमा पुर्याइदिनु होला। तपाईँहरूसँग धन छैन भने पनि भिडियो सेयर गरिदिनु होला, ताकि जो सहयोगी व्यक्तित्वहरू हुन्छ, हामी कसलाई सहयोग गरौँ भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। यस्ता व्यक्तिहरूमा आज यो भिडियो पुग्यौँ। हामी यो घरमा जाँदैछौँ, घरमा हो र यही घरको यो सानो बच्चा यहाँनिर देखिन्छ, एउटा सानो सन्देश यही बच्चा हो। यहाँनिर हेर्नुहोस् त, सन्देश
हजुर।
के छ खबर? ठिकै छ। यो के हो? के भन्नुभयो? फोटो खिच्ने हो? के खानु हुँदैछ तपाईँ? दबाई खानु हुँदैछ? ए, अनि यो पाइप किन लगाएको थाहा छ? औषधि कस्तो रहेछ? मिठो रहेछ? गुलियो छ कि गुलियो छ कि छैन? अनि तपाईँलाई दबाई कसले खुवाउनु हुँदैछ? मम्मीले खुवाउनु हुँदैछ? मम्मीको माया लाग्छ? कति लाग्छ? बाबाको लाग्छ कि मम्मीको लाग्छ धेरै? अनि बुवाको आमाको सबैको लाग्छ? अनि सन्देश स्कुल जाने कि नजाने? कहिलेबाट जाने? भोलिबाट जाने? नमस्कार दर्शकवृन्द, अघि मैले जे भने यो कुरा चाहिँ उहाँहरूको चाहिँ जेठो छोरो सन्देश प्रसाई हुनुहुन्छ अनि बुवा उहाँ आमा उहाँ हुनुहुन्छ। एउटा छोराको उपचार गरेर आज थकित बनिसक्नु भएको छ। उहाँहरूसँग भएका सबै कुराहरू सकिए। आज उपचार गर्ने पैसा अभावले यतिखेर छोरो घरमा होइन हस्पिटलमा हुनुपर्थ्यो। आज पिसाबको पाइप बोकेर छोरो यसरी हिँडिरहेको छ। बुवा छोरोको उपचारका लागि 18 घन्टा होइन 24 घन्टा चाहिँ फ्याक्ट्रीमा काम गरिरहनु भएको छ।
हजुर,
एउटा सानो अर्को नानी पनि छ। आज छोराको उपचारका लागि भनेर हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँहरूले त हामीले माया मारिसक्यौँ, अब छोरालाई उपचार गर्ने पैसा छैन भनिसके पछाडि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। उहाँको बुवा हुनुहुन्छ, हजुरको नाम भनिदिनु न।
मेरो ओम प्रसाई।
ओम प्रसाई। छोरालाई कहिलेदेखि यस्तो भयो?
छोरालाई अब हुन त अब पहिल्यैदेखि बिरामी भएको, अनि अब प्रेसर सम्बन्धी चाहिँ थाहा भएन हामीलाई।
अब त्यो ज्वरो आउने त्यस्तो भइरहन्थ्यो। अब त्यस्तो धेरै हस्पिटल राख्यो पहिलादेखि, सानो 6 महिनादेखि नै हस्पिटल राख्दै निकाल्दै गऱ्यौँ। अनि त्यसपछि अब 4 वर्ष लाग्यो। अब सानोदेखि पिसाब गरे गरे गर्थ्यो। अनि अब पछि अब स्कुल पनि एडमिसन गरेँ। अब एकचोटि देखाउन त किन पिसाब गरिरहन्छ भनेर गर्दाखेरि अब चेक गर्दाखेरि अब भित्रभित्र नानीको समस्या ठुलो भइसकेको रहेछ, हामीलाई थाहा भएन।
हजुर।
अनि अब यहाँ पनि उपचार नहुने भयो, काठमाडौँ लगियो। अनि अब जति गर्नु गरियो सकियो। अब अलिअलि निकालेको पैसा त्यो उसमै सक्यौँ ट्रिटमेन्टमा होइन। अनि अब अहिले छैन हामीसँग, त्यति नै हो।
अहिले छोरालाई घरमै छोडिदिनु भयो।
घरमै छ छोरो, घरमै लिएर आएँ। अनि अब डक्टरले अब अपरेसनै गर्नुपर्छ भन्नुभएको छ होइन। अनि अब हामीसँग कतैबाट पनि चारा छैन निकाल्ने, केही बाटै छैन। त्यही भएर अब छोरालाई बचाउने भनेर सोच छ, सबैले सहयोग गरिदिनु हुन भनेर।
अब के गर्ने त छोरालाई? तपाईँको कुन जेठो छोरा?
जेठो छोरा हजुर मेरो।
पहिला चाहिँ त्यो किडनीमै समस्या भयो, पिसाबभित्र गएर त्यो भयो भन्नुहुन्छ।
हजुर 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 हजुर, भित्र गएर।
तपाईँ के गर्नुहुन्छ?
म त प्लाईमा काम गर्छु हजुर।
प्लाईमा काम।
अनि अब मेरो त टुङ्गै हुँदैन, कहिले 32 घन्टा कहिले 24 घन्टा गरिरहेको हुन्छु होइन। अब पुरानै ऋण अब मेरो तिरिरहेको छु, अब नयाँ निकाल्ने कतैबाट ठाउँ पनि भएन मेरो अहिले, त्यस्तो भएर तिरिरहेको छु। अनि अहिले अब छुट्टी गर्न पनि सक्दिनँ, नानीलाई पनि अब हेर्नुपर्छ। उता काकीले उसको बुहारीले अब होइन, मेरो माइली बुहारीले सबै त्यो लानुभयो काठमाडौँ। अब म त जान सकिनँ। अब यहाँ त किस्ता सिस्ता भइरहेको छ, त्यो सानो नानी जन्मिँदाखेरि पनि ऋण लाग्यो, त्यता अब त्यस्तो भयो। अनि त्यही भएर सकिनँ, कतैबाट पनि बाटो भएन, सहयोग गरिदिनु होला भनेर सबैलाई।
अब पैसा भएन भने त घरमै यत्तिकै राख्ने
हजुर अब छैन कतै पनि केही चारा निकाल्ने, कतै पनि बाटो छैन।
केही बाटो छैन।
अब निकाल्ने ठाउँ कतै ऋण गर्ने पनि छैन ठाउँ। अब मेरो घरै यही हो, अब अरू जग्गा पनि छैन।